धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको।
सुरिलो स्वरमा कलात्मक लय मिलाउन सिपालु रेखा कुमाल। गुल्मीको छत्रकोट 5 केवल स्थित उनको निवासमा पुग्दा रेखा आफ्नै दैनिकीमा व्यस्त थिइन्। हाम्रो आग्रहसँगै आफ्नो काम केही बेर थाती राखेर संवाद गरेकी रेखाले जीवनका धेरै उतार चढाव सुनाइन्। 13 वर्षको उमेरमै बुवा र 15 वर्षमा आमा गुमाएकी रेखाले गायन क्षेत्रमा स्थापित हुने आशा भने अझै गुमाएकी छैनन्।
बुवा पनि सानोमा बित्नुभयो, 12-13 वर्षमै बित्नुभयो, फेरि मम्मी बित्नुभयो।
ए मम्मी पनि बित्नुभयो, बुबा पनि बित्नुभयो, त्यसपछि पढ्नलाई पैसा पनि भएन र इन्डिया जानुभयो।
हजुर हजुर, भएन। हजुर हजुर।
यो गीत गाउन खोज्दा भने उनको गला मात्रै अवरुद्ध भएन, मातृ स्नेहको अभाव छताछुल्ल पोखिएको देखिन्थ्यो।
करम जानै पर्ने पराईको घरमा बुढी हुँ।
किन रुनुभएको? के सम्झनु भयो रेखाजी? आमाको धेरै याद आउँछ हो? दर्शकवृन्द, 12 वर्षको हुँदा बुबा गुमाउनु भयो र 15 वर्षको हुँदा आमा गुमाउनु भयो। उहाँको दाइभाइ हुनु भएन, 7 बहिनी छोरी मात्रै हुनुहुन्थ्यो। उहाँले राम्रोसँग पढ्न पनि पाउनु भएन पैसाकै अभावले गर्दा।
कलिलो उमेरमै बाबा आमाको मायाबाट वञ्चित भएकी रेखाले 12 वर्षअघि स्थानीय सिरु कुमालसँग अन्तर्जातीय विवाह गरेकी हुन्। 7 छोरी मध्येकी कान्छी छोरी रेखा अहिले 27 वर्षकी भइन्। बिहे भएको 15 वर्ष पुरा हुँदै गर्दा निसन्तान रहेकी उनले छोरा र छोरीको विभेदका कारण बुवा आमाले भोग्नु परेको मानसिक पीडा यसरी सम्झिरहन्छिन्।
बाबाले यस्तै गर्ने पिट्ने ओर्ने गरेर म त मेरो ज्यान फालियो, तिमीहरू कसैको घर नगए छोरा छैनन्। मैले सबैको छोराछोरी देखेँ, मेरी कान्छी छोरीको छोराछोरी जन्मिया छैनन्। जस्तो भए पनि जात छोडेर बिहा गर। मलाई भन्नुहुन्थ्यो तिमीले जोसँग गए पनि मैले जातपात भन्दिनँ, मलाई तिमीले पानी खुवाउनु पर्छ भन्नुहुन्थ्यो। तर मैले आफ्नो जात छोडेर मैले आफ्नै गाउँमै बिहा गरेँ।
तपाईँ कान्छी छोरी हो, तपाईँको सन्तान हुनुहुन्न?
हजुर, नै हुनुहुन्न।
तपाईँको आमाको चाहिँ तपाईँको सन्तान भएको हेर्ने सपना थियो, त्यो पुरा भएन।
हजुर, मेरो 15 वर्षमा मेरो बिहा भयो।
खेतबारी र मेलापात गर्दा गीत गुनगुनाउनु रेखाको लत बसिसकेको रहेछ।
अब मलाई नकुरा बाटोमा ओहो घिडा गर्दिन।
आफ्नै स्वरमा गीती एल्बम निकाल्ने रेखाको चाहनाको तगारो आर्थिक अभाव मुख्य रहेको छ।
काठमाडौँ जाउँ, म एल्बम निकालौँ, गीत रेकर्ड गरौँ, त्यस्तो तपाईँलाई त भन्ने भएन, लागेन?
लागेको थियो। अब आफ्नै आर्थिक अवस्थाले कमजोर भयो, सानोतिनो हामीले हुने भएन।
छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले रेखा र उनी जस्ता स्थानीय प्रतिभाको साङ्गीतिक करियरका लागि आवश्यक सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभयो।
जति पनि छत्रकोट गाउँपालिका निवासी प्रतिभा लुकेर बसेका प्रतिभाहरू हुनुहुन्छ, तपाईँको प्रतिभा त्यस्तो विशेष खालको छ भने हामीलाई छत्रकोट गाउँपालिकामा सम्पर्क गरेर तपाईँहरूको प्रतिभालाई हामीले मिडिया हुँदै हामी सम्बन्धित ठाउँसम्म राखेर तपाईँहरूको प्रतिभा पहिचान गर्ने अभियानमा अगाडि बढाउनेछौँ।
सानै उमेरदेखि समस्याका कैयौँ छाल तर्दै आएकी उनले बहुचर्चित कार्यक्रम इन्द्रेणी जाने रहर भएको कुरा पनि गीतबाटै यसरी सुनाइन्।
हे पिरतीको नुन पानी खाएर गाउन मन छ, इन्द्रेणी आएर हुन्छ भन, हे हुन्छ मात्रै भन तिमीले मैले माया लाम्ला किसिमले।
रेखा र उनी जस्ता स्थानीय प्रतिभालाई उचित अवसरको वातावरण सिर्जना गर्न सकिए व्यक्ति र समाजका साथै साङ्गीतिक क्षेत्र पनि जीवन्त राख्न सकिन्छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिकै छ।
तपाईँ त काम गर्दै हुनुहुँदो रहेछ, म ठ्याक्कै तपाईँको यो मलखातमै आइपुगेँ।
हजुर,
यो के गर्नुभएको यो?
अब मल फाल्ने यताउता काम गर्नु पर्यो भनेर, अब बारी खाली हुँदैछ, मल घोप्टाउने काम।
हजुर, ए काममै व्यस्त हुनुहुन्छ है।
हजुर,
तपाईँसँग हामी एकैछिन कुराकानी गर्न सक्छौँ कि डिस्टर्ब हुन्छ?
सक्नुहुन्छ? नै हुँदैन हजुर, उतना टाढाबाट आउने मान्छेसँग डिस्टर्ब भयो भनेर भन्नु त भएन, बस्छु म।
हजुर, तपाईँको नाम के भन्नुभयो?
मेरो रेखा कुमाल।
रेखा कुमाल।
हजुर, म 26-27 वर्षकी भएँ।
कति वर्ष हुनुभयो तपाईँ? 27 वर्ष भर्खरको हुनुहुँदो रहेछ त, अलि मोटाएर यस्तो भएको रहेछ है।
हजुर हजुर
हजुर, मैले सुनेको तपाईँले असाध्यै मिठो गीत गाउनुहुन्छ अरे, हामीलाई तपाईँको गाउँपालिका प्रमुखले पनि भन्नुभएको थियो, रेखाजीले असाध्यै मिठो गीत गाउनुहुन्छ भन्नुभएको थियो र हामी उहाँसँगै आएका छौँ।
हजुर हजुर।
एउटा गीत सुनाउन सुरुमै,
जिन्दगीमा सबै चिज पुरा छ, हजुरसँग भेट हुने कुरा छ, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौँला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
कति मिठो गीत गाउनुभयो है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ नि रेखाजीको?
घरमा बुढा हुनुहुन्छ, सासू ससुरा नन्द देवर सबै हुनुहुन्छ।
तपाईँको सन्तान हुनुहुन्न?
नै हुनुहुन्न,
कस्तो, किन सन्तान हुनुहुन्न त? त्यस्तो
अब खै बनाएकै छैन, भएकै छैनन्।
ए सन्तान नभएर नबनाउनु भएको।
हजुर हजुर
अनि इन्डिया बसे भन्ने कुरा गर्नुभयो, इन्डिया कति वर्ष बस्नुभयो?
हजुर। इन्डिया त म 12 वर्षदेखि बसेँ।
12 वर्ष इन्डिया बसेर अहिले नेपाल फर्कनु भएको छ।
हजुर हजुर।
इन्डिया किन जानुभएको थियो?
यतातिर अब काम गर्ने रोजगारी छैन, अब त्यस्तै सानोतिनो अभाव, घरमा आफूले केही गर्न नसक्ने, पढाइ पनि थोरै, पहिला पहिला पढ्नलाई पनि अब त्यस्तै भयो, मम्मी बिरामी, अनि बुवा पनि सानोमा बित्नुभयो, 12-13 वर्षमै बित्नुभयो, फेरि मम्मी बित्नुभयो 18-19 वर्षमा।
ए मम्मी पनि बित्नुभयो, बुबा पनि बित्नुभयो, त्यसपछि पढ्नलाई पैसा पनि भएन र इन्डिया जानुभयो।
हजुर हजुर। भएन। हजुर हजुर। इन्डिया गइयो, मम्मीलाई बेसैनी बिरामी भएर मेरो ठुली दिदी गोमा दिदीले इन्डिया लिएर जानुभयो। इन्डिया दिदीसँगै म मम्मीसँगै गएँ। मम्मीसँग गएपछि अनि मम्मी बेसैनी बिरामी उतै हुनु, अनि उतै यहाँ लिएर आएपछि मम्मी बित्नुभयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा
म त मम्मी बित्दाखेरि 15 वर्ष थिएँ, बुवा बित्दा 12 वर्ष।
बुवा बित्दा? भनेको 12 वर्ष हुँदा बुवा गुमाउनु भयो, 15 वर्ष हुँदा मम्मी गुमाउनु भयो, सानैमा बुबा आमाको माया पाउनु भएन है।
हजुर हजुर हजुर। पाइएन। अब दाइ भाइ पनि हुनुहुन्थेन। अब दाइ भाइ हुनुहुन्थ्यो भने पनि हामीलाई अलि असहज हुन्थ्यो काम गर्न, अब पढ्न। दाइ भाइहरूले पढाउनुहुन्थ्यो होला, दाइ भाइ पनि नै, हामी 7 बहिनी छोरी मात्रै हो।
ए तपाईँको दाइ भाइ पनि हुनुहुन्न?
हजुर हुनुहुन्न, हुनुभएको अरे 4 भाइ, अब नरहेको। त्यसपछि बाबाले मम्मीलाई छोरी पाइस् भनेर पिट्ने हेला गर्ने गरेर, अनि मम्मी पनि बाबाले पनि धेरै रक्सी पिउनुहुन्थ्यो, अनि मम्मीलाई पिट्ने गर्ने, खाना नदिने, तैँले छोरी छोरी पाइस् भनेर गाली गर्नुहुन्थ्यो अरे।
ठिक छ, एउटा गीत सुनाउन तपाईँको आमाको सम्झनामा त्यस्तो कुनै तपाईँलाई याद छ? त्यस्तो गीत तपाईँ सानो हुँदा आमालाई सुनाउने गीत केही त्यस्तो याद छ तपाईँलाई?
हजुर।
एउटा सुनाउन त्यो गीत।
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा बुढी हुँ।
किन रुनुभएको? के सम्झनु भयो रेखाजी? आमाको धेरै याद आउँछ हो? दर्शकवृन्द, 12 वर्षको हुँदा बुबा गुमाउनु भयो र 15 वर्षको हुँदा आमा गुमाउनु भयो। उहाँको दाइ भाइ हुनु भएन, 7 बहिनी छोरी मात्रै हुनुहुन्थ्यो। उहाँले राम्रोसँग पढ्न पनि पाउनु भएन पैसाकै अभावले गर्दा। अनि उहाँ भारत जानुभयो, भारत 12 वर्ष बस्नुभयो र अहिले उहाँ नेपाल आउनुभएको छ। अहिले आमाको गीत गाउँदा उहाँले आमालाई सम्झिएर भक्कालिनु भएको छ। रेखाजी, अब के भनौँ मैले, म के बोल्न सकिरहेको छैन। आमाको याद त आउँदो हो, किनकि 15 वर्षको उमेरमा आमा गुमाउनु भयो।
हजुर
त्यस्तो केही आमाले भनेका शब्दहरू केही तपाईँलाई अलिक याद आइरहेको छ? कस्तो त्यो हो?
हजुर भन्नुहुन्थ्यो, छोराछोरी हाम्रा छोरा छैनन्, कसैको घरमा नगए दुःख नपाए भन्नुहुन्थ्यो। म त अब बाबाले यस्तै गर्ने पिट्ने ओर्ने गरेर म त मेरो ज्यान फालियो, तिमीहरू कसैको घर नगए छोरा छैनन्। मैले सबैको छोराछोरी देखेँ, मेरो कान्छी छोरीको छोराछोरी जन्मिया छैनन्, जस्तो भए पनि जात छोडेर बिहा गर। मलाई भन्नुहुन्थ्यो, तिमीले जोसँग गए पनि मैले जातपात भन्दिनँ, मलाई तिमीले पानी खुवाउनु पर्छ भन्नुहुन्थ्यो। तर मैले आफ्नो जात छोडेर मैले आफ्नै गाउँमै बिहा गरेँ।
तपाईँ कान्छी छोरी हो, तपाईँको सन्तान हुनुहुन्न?
हजुर। नै हुनुहुन्न।
तपाईँको आमाको चाहिँ तपाईँको सन्तान भएको हेर्ने सपना थियो, त्यो पुरा भएन।
हजुर। मेरो 15 वर्षमा मेरो बिहा भयो। आमा 18 वर्ष, म 2 वर्ष, मेरो बिहा भएको 2 वर्षपछि मम्मी बित्नु भएको।
त्यसपछि साह्रै दुःख पाउनुभयो है। अब दाइ भाइ हुनुहुन्थेन, सबै छोरी छोरी मात्रै, घर सम्हाल्न साह्रै गाह्रो भयो।
हजुर। हजुर।
त्यो दिनको केही याद छ तपाईँलाई, त्यो दुःख पाएको क्षणहरू? जस्तो दसैँ तिहारमा हुन्छ यताउति के हुन्छ नि, त्यो कसैले वचन लाउने कुराहरू, जस्तो केही याद छ तपाईँलाई?
दसैँ तिहारमा अब दाइ भाइ नहुने, अब त्यस्तै अब सबैले टिका लाउँदा यताउता सर्दा याद आउँछ, नआऊ हाम्रो घर, तिमीहरूको त दाइ भाइ छैनन्, छोराहरू छैनन्, तेरो आमा यस्तो हो भनेर भन्नुहुन्थ्यो। छोरी पाउने आमा हो भनेर भन्नुहुन्थ्यो अरे। हामी त, म त सानै थिएँ, अब सानै 12 वर्ष, मेरो 15 वर्ष लाग्दै, मेरो 15 वर्ष लाग्दै बिहा भएको। मैले तिम्रै काखमा मर्ने मलाई तिम्रै हातको पानी मैले 5वटी दिदीहरूलाई मैले आफैले हातले दिएँ। अब तीहरू दुईटी हुनुहुन्छ, म माथिको दिदी पनि हुनुहुन्छ। अनि म माथिको दिदीले अब माइतैमा बस्नु भएको, उहीँ घर बनाएर बस्नु भएको। अनि हामी दुई बहिनीले जात छोडेर बिहा गरेको, आफ्नो जातमा होइन।
ठिक छ। तपाईँ अब यति मिठो गीत गाउनु हुँदो रहेछ है, तपाईँले 27 वर्षमै भन्नुभयो, अलिक पहिला 4-5 वर्ष अगाडि अथवा 20 वर्षको उमेरमा काठमाडौँ जाउँ, म एल्बम निकालौँ, गीत रेकर्ड गरौँ, त्यस्तो तपाईँलाई त भन्ने भएन, लागेन?
हजुर। लाएको थियो। अब आफ्नै आर्थिक अवस्थाले कमजोर भयो, सानोतिनो हामीले हुने भएन। सर हुनुहुन्थ्यो, मलाई स्कुल पढ्दा चाहिँ तिम्रो सानो राम्रो स्वर छ, जाऊ हामीले तिमी धेरै पढ भनेर भन्नुहुन्थ्यो। सर पनि आउनु भएको छ।
ठिक छ, एउटा गीत सुनाउन फेरि, किनकि तपाईँको गीत नै मलाई अलिक बढी सुन्न मन छ आज।
मोरम क्या हो मै पासो लाएर यही समाजले भन्ने छ काएर, यति कुरा भन्नु थियो यति मात्रै भन्छु, तिमीलाई धेरै माया गर्ने मेरै गल्ती हो भनी सास हुन्जेल यस्तो गल्ती गरिरहन्छु।
असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है। तपाईँको श्रीमान अहिले यहीँ घरमै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
यसो बोलाउन मिल्छ यहाँ?
हजुर।
तपाईँको श्रीमती है उहाँ?
हजुर।
तपाईँको नाम?
सिरु कुमार।
सिरु कुमार।
हजुर।
तपाईँको श्रीमतीले असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है।
हजुर।
तपाईँ पहिला इन्डिया बस्नुभएछ, अहिले नेपाल फर्कनु भयो है।
हजुर।
तपाईँको श्रीमतीले असाध्यै मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ श्रीमतीको गीत देशैभरि सुनाउन पाए हुन्थ्यो अथवा एल्बम निकालिदिन पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्दैन?
त्यो त लाग्छ, लागेर के गर्ने अब आर्थिक अवस्थाले गर्दाखेरि यस्तै हो परदेशी मान्छे।
भनेको श्रीमतीको एल्बम निकाल्ने मन त छ, तर पैसाकै अभावले गर्दा त्यो सपना पुरा हुन सकेको छैन।
हजुर।
तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभयो?
म 18 वर्षको उमेर।
तपाईँ 18 हुनुहुन्थ्यो, उहाँ चाहिँ 15 वर्षको हुनुहुन्थ्यो।
हजुर।
इन्टरकास्ट बिहे गर्नुभएछ है।
हजुर।
कतिको त्यो गाह्रो झेल्नु पर्यो इन्टरकास्ट बिहे गर्दाखेरि त्यो समयमा?
समयमा त पऱ्यो अब त्यतिखेर अब हामी इन्डियनै बिहा गरेको, गाउँघरमा अनि त्यति हेरचाह गर्ने भयो यहाँ गाउँको समाजले यहाँलाई, अनि त्यस्तो केलाई गरिस् भनेर भनिराख्नुहुन्थ्यो।
ठिक छ। अब तपाईँ नेपालमै बस्नुहुन्छ कि फेरि इन्डिया फर्कनुहुन्छ?
अब नेपालमा त अब रोजगारी त्यस्तै छैन, इन्डिया त फर्किनु पर्ला।
श्रीमती लिएर फर्किनुहुन्छ कि एक्लै?
भर्सक अब यता राम्रो हुँदै गयो भने पछि मात्रै छोड्ने, म एक्लै जान्छु।
तपाईँ पनि गीत गाउनुहुन्छ?
नै म गाउँदैन।
त्यस तपाईँको श्रीमतीलाई पुरा सपोर्ट छ है।
सपोर्ट त छ हजुर, सपोर्ट गर्छु मैले।
ठिक छ। तपाईँ कस्तो यस्तो एकल गीत मात्रै गाउनुहुन्छ कि दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी पनि गाउँछु।
दोहोरी गाउनुहुन्छ।
हजुर।
जस्तै अब म आएँ आज यहाँ है तपाईँलाई भेट्न, ठ्याक्कै तपाईँ काम गर्दा गर्दै टुप्लोको भेट भयो।
हजुर। हजुर।
अब मलाई एउटा केही भन्नुहोस् त, के भन्नुहुन्छ?
हे मन त थियो हजुरसँग गाउनलाई, हजुरसँग गाउनलाई, गाह्रो भौ कि यहाँसम्म आउनलाई, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। हे मोल खन्नलाई बारीमा झरेको, बारीमा झरेको, गाउनु पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला। माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला।
ठिक छ, मैले फर्काइदिउँ टुक्का।
हस्।
ल, हे मल खन्नु भो कोदालो फोरेर, कोदालो फोरेर, ल्याउनुस् डोको राखिदिन्छु सोरेर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
हे डोको भरि खैल्यौ न राखिदिन्छु, खैल्यौ न राखिदिन्छु, तिम्रा लागि कुखुरा काटिदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला।
हे गीत गाउनुहुन्छ भनी छत्रकोट झरेनी, छत्रकोट झरेनी, कुखुरो खान्न म भेज परेनी, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
हे दोरी गार काटमला रात, काटमला रात, बनाउला नि काँक्राको सलाद, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाला।
है ठिक छ, म काँक्रो चाहिँ अलिक बढी खान्न, चिसो हुन्छ, टन्सिल हुन सक्छ। दोहोरी असाध्यै मिठो गाउनु हुँदो रहेछ। अघि पनि भन्नुभएको थियो इन्द्रेणी जाने मन छ, दोहोरी गाउने मन छ भन्नुभएको थियो। जाने मन छ तपाईँलाई काठमाडौँ?
हजुर एकदम हेर्छु।
हेर्नुहुन्छ इन्द्रेणी? कोसँग गाउने मन छ इन्द्रेणीमा गएर दोहोरी?
छत्र साई दाईसँग अनि फेरि रेशम नृत्यसँग
त्यो कहिले जाने त काठमाडौँलाई भन्नुहोस् त?
जानु मन त चाँडै छ।
तपाईँ दिनुहुन्छ काठमाडौँ जान कि तपाईँ सँगै जानुहुन्छ, के गर्नुहुन्छ?
दिन्छ, सँगै जानु पऱ्यो।
ठिक छ, अब एउटा गीत सुनौँ। अब अन्तिम अन्तिममा छौँ हामी है, एउटा गीत सुन्छौँ हामी। कुन सुनाउनुहुन्छ? पुरानो गीत याद छ कुनै?
मेरो आँसु भएन खेती सबै टाढा छन् रे मदेखि फर्क मगलानी मेला पात गए नि खान पुग्ला नि।
फर्क मुगलानी मेलापात गरे नि खाना पुग्लानी त भन्नुभयो, त तपाईँ आफै फेरि इन्डिया जान्छु भन्नुहुन्छ किन?
अब यस्तै हो, रोजगारी यहाँ छैन अनि उतै जाने उतै बस्ने।
यहाँ पनि तपाईँले मेलापात गर्नुभयो भने त श्रीमान श्रीमती मात्रै हुनुहुन्छ, के गाह्रो छ र, होइन र? कुखुरा बासिरहेको छ, कुखुरा पनि पाल्नु भएको रहेछ।
हजुर
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको सपना रहेछ काठमाडौँ जाने, इन्द्रेणीमा गएर दोहोरी गाउने रहेछ है।
हजुर।
हामी छिटै काठमाडौँ जानेछौँ, धेरै टेन्सन नगर्नुहोला। एउटा इन्द्रेणी जाँदैछु टाइपको एउटा कुनै दोहोरीमा भन्नुहोस् न, के कसरी भन्नुहुन्छ?
हे पिरथीको नुन पानी खाएर गाउन मन छ, इन्द्रेणी आएर हुन्छ भन। नुन पानी खाएर गाउन मन छ, इन्द्रेणी आएर हुन्छ भन। ए हुन्छ मात्रै भन तिमीले, मैले माया लाम्ला किसिमले। ए हुन्छ मात्रै भन तिमीले, मैले माया लाम्ला किसिमले।
ठिक छ, हुन्छ। तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो है, तपाईँसँग समय पनि लियौँ। हुन्छ, हामी फेरि तपाईँको घरमा आउनेछौँ र काठमाडौँ पनि जानेछौँ। र यो इन्टरभ्यू हेरिसकेपछि तपाईँलाई कसैले म एउटा एल्बम गर्न दिन्छु, म उहाँलाई लगानी गर्छु भन्न चाहनुभयो भने तपाईँको केही नम्बर होला, कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न, भन्न मिल्छ भने।
ए 98 4 41 61 90 46, 61 90 46।
98 41 61 90 46 यो नम्बरमा कन्ट्याक्ट गरेपछि तपाईँको फोन उठ्छ।
हजुर
ठिक छ, अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हजुर। हे अलि अलि नखाँदै गनाउँछ, खाएपछि भीमलाई बनाउँछ घुम्ती घुम्ती रोड।
है
नखाँदै गनाउँछ, खाएपछि भीमलाई बनाउँछ घुम्ती घुम्ती रोड। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ कालीकोट। मालढुङ्गा काटेसी
ठिक छ, हुन्छ। अन्तिममा मैले तपाईँलाई केही सोध्न बिर्सेँ कि के भन्न मन थियो कि?
हजुर मलाई साथ सपोर्ट दिएर इन्द्रेणीसम्म पुऱ्याउनु अनि त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
के भन्नु?
ठिक छ, हुन्छ, हस्, छुट्टिन्छौँ है, हस्।
नमस्कार, म रामप्रसाद पाण्डे, छत्रकोट गाउँपालिका गुल्मीको अध्यक्ष। सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार र स्वागत अभिवादन। म नेपाल अपडेट, नयाँ खोज मिडिया र इपिक नेपालका तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूलाई विशेष गरी यस छत्रकोट गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले आज तपाईँहरूलाई विशेष आग्रह गरेर यहाँ छत्रकोट गाउँपालिकाको निर्धारित कार्यक्रम पनि रहेको छ। हामीले खोज प्रतिभा खोज अभियान हामीले सञ्चालन गरेका छौँ। यो अभियान अन्तर्गत हामी यो छत्रकोटभित्रका विभिन्न कला लुकेर बसेका व्यक्तित्वहरूलाई बाहिर ल्याउने कार्यक्रम अगाडि बढाइरहेका छौँ। यस सन्दर्भमा हामीले भर्खर मात्रै यो छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 केउल निवासी रेखा कुमालजीले उहाँको विभिन्न खालको समयमा देखेको प्रतिभा, जुन गायनप्रतिको प्रतिभालाई हामीले राम्रोसँग हेऱ्यौँ र विभिन्न मिडियाहरूले पनि उहाँलाई जोडिसक्नु भएको छ। यस सन्दर्भमा उहाँको प्रतिभालाई तपाईँहरूले जुन सम्बन्धित ठाउँसम्म पुर्याइदिनको लागि तपाईँहरूको विशेष भूमिका रहनेछ भन्ने अपेक्षा गरेका छौँ। र यसै गरेर हामीले छत्रकोट गाउँपालिकाभित्रका सम्पूर्ण लुकेर बसेका प्रतिभाहरूलाई मिडियासम्म पुर्याउने र त्यो प्रतिभालाई सम्बन्धित ठाउँसम्म पुर्याएर उसको प्रस्तुत गर्नको लागि सहयोग गर्ने अभियानमा तपाईँहरूको निरन्तर सहयोग रहने अपेक्षा गरेको छु। र जति पनि छत्रकोट गाउँपालिका निवासी प्रतिभा लुकेर बसेका प्रतिभाहरू हुनुहुन्छ, तपाईँहरूलाई तपाईँको प्रतिभा त्यस्तो विशेष खालको छ भने हामीलाई छत्रकोट गाउँपालिकामा सम्पर्क गरेर तपाईँहरूको प्रतिभालाई हामीले मिडिया हुँदै हामी सम्बन्धित ठाउँसम्म राखेर तपाईँहरूको प्रतिभा पहिचान गर्ने अभियानमा अगाडि बढाउनेछौँ। धन्यवाद।